आदरणीय दर्शकवृन्द, अहिले पनि एउटा गुनासो आम रूपमा सुनिने गरेको छ कि देशमा बेरोजगारीको समस्या छ र यही समस्याले गर्दा मान्छेहरू विदेशिन बाध्य छन्। बेरोजगारीको समस्या समाधान गर्नको लागि सिप चाहिन्छ। सिप भयो भने त्यसले रोजगारीको सिर्जना गर्छ र बेरोजगारीको समस्याको समाधान हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिका 18 वडाले विभिन्न सिपमूलक तालिमहरू दिँदै आइरहेको छ। यसै सन्दर्भमा वडाको तर्फबाट भर्खरै 7 दिने सिप मेला 2083 सम्पन्न भइसकेको छ। यस लगायतका विषयमा कुरा गर्न आज हामीबीच काठमाडौँ महानगरपालिका 18 वडाका वडाध्यक्ष न्हुछे काजी महर्जन उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, यहाँको वडाको तर्फबाट भर्खरै यो 7 दिने सिप मेला 2083 सम्पन्न भएको छ। यो मेलाको मुख्य उद्देश्य चाहिँ के हो?
सर्वप्रथम नमस्कार, धन्यवाद। यो सिप मेला 18 वडाको आयोजनामा जुन भइरहेको छ त्यो एउटा चाहिँ सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने चाहिँ मूल उद्देश्य हो।
हजुर।
त्यसमा चाहिँ सिप सिकेर हामीले चाहिँ स्वरोजगारको लागि चाहिँ उहाँहरू आफै चाहिँ रोजगारी बन्न सकोस्, आफैले काम गर्न सकोस् भन्ने मुख्य उद्देश्य हो। र अर्को दोस्रो पार्टमा भनेको चाहिँ जुन युवाहरूलाई चाहिँ हामीले चाहिँ लक्षित गरेर चाहिँ कार्यक्रमहरू गरेका छौँ, ती कार्यक्रमहरूले यदि उहाँहरू विदेशिनु भयो भने विदेशमा जाँदाखेरि पनि हल्का तर चाहिँ राम्रो चाहिँ उहाँहरूले चाहिँ त्यो काम पाउनुहुनेछ, पढ्दै कमाउँदै गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यसकारण चाहिँ हामीले त्यस्ता युवा लक्षित सिपहरू चाहिँ हामीले दिएका छौँ कि ताकि उहाँहरू विदेशमा गएर चाहिँ अब 3D danger disease र डर्टी जस्तो चाहिँ यो 3D काम चाहिँ गर्न नपरोस्।
हजुर।
फ्रन्ट डेस्कमा बसेर त्यहाँको चाहिँ मतलब चाहिँ जनतासँग प्रत्यक्ष रूपमा भिज्ने चाहिँ जुन चाहिँ जब हो त्यो जब पाउन सकोस् भन्ने उद्देश्यले हामीले युवा लक्षित कार्यक्रमहरू गरेका छौँ।
हजुर।
जस्तो कि बारिस्ता बेकरीहरू भयो, उहाँहरू चाहिँ एकदम हल्का तर चाहिँ एकदम चाहिँ अब प्रख्यात भनौँ या सबैको चाहना हुने विषय चाहिँ परेको हुनाले चाहिँ यो त्यतातिर चाहिँ हामीले लक्षित गरेर कार्यक्रम राखेका हौँ।
ए, अहिलेसम्म जति तालिमहरू सम्पन्न भयो त्यो सबै युवा लक्षित हुने कि अन्य उमेर समूहकाहरूलाई पनि लक्ष्य गरिएको छ, अथवा भोलिका दिनमा पनि युवा बाहेकका अन्य ग्रुपलाई, अन्य समूहकालाई पनि लक्षित गरेर त्यस्तो तालिम दिने केही योजना छ?
अनि यो त अहिले युवा भयो, मैले चाहिँ अब गृहिणीहरू चाहिँ लक्षित पनि हामीले काम गरेका छौँ, प्रशिक्षण दिएका छौँ, सिप दिएका छौँ, ताकि उहाँहरू घरमै बसेर पनि एकल महिलाहरू होला अथवा महिलाहरू अब चाहिँ धेरै शिक्षित नभएका महिलाहरू छन्, तिनीहरूले चाहिँ त्यो सिप सिकेर घरमै बसेर अदर अनुसार अथवा चाहिँ घरमै बसेर केही सामानहरू उत्पादन गरेर चाहिँ बिक्री गर्न सकोस् भन्ने उद्देश्यले गृहिणीहरू पनि त्यसमा समावेश भएका छन्।
ए हजुर।
जस्तो चाहिँ अब यो हाम्रो महिलाहरूको लागि नभई नहुने मेकअप भनौँ चाहिँ अब पार्लर भनौँ या आजकल त अब यो नङको पनि एउटा फेसन हो, नङमा चाहिँ फेसन गर्ने डिजाइन गर्ने चाहिँ पनि छ भने अर्को भनेको साडीको डिजाइन, साडी लाउने तरिका, साडीलाई चाहिँ सेटिङ गर्ने तरिका, जसले गर्दाखेरि उहाँहरू चाहिँ अब भोजमा जाँदाखेरि, बिहे भोज अथवा कुनै पनि रमाइलो उत्सवमा जाँदाखेरि अरूको भन्दा चाहिँ अलिकति युनिक देखोस् भन्ने चाहिँ तरिकाको डिजाइनहरू सिकाउने त्यो प्रक्रियाहरू चाहिँ हामीले सिकाएका छौँ।
हजुर। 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 ए
जसले गर्दाखेरि त्यही सिप बाहिर चाहिँ हामीले अर्डर गर्नु पर्यो भने 3 देखि 5 हजार कमसेकम लाग्छ भने बढीमा 12-15 हजारसम्म लाग्नेहरू छ।
हजुर। हो,
त्यस कारण चाहिँ त्यो खर्च गर्नुभन्दा पनि अब चाहिँ 500 हजार रुपियाँले त्यो हुन्छ भने चाहिँ 5 हजार खर्च गर्नुभन्दा चाहिँ 500 खर्च गरेर त्यो भयो भने चाहिँ 4500 आम्दानी भयो। खर्च नगर्नु पनि नहुनु पनि चाहिँ आम्दानी हो भन्ने उद्देश्य पनि हो। त्यसकारण चाहिँ यसरी चाहिँ हामीले सिप सिकाएका छौँ।
यहाँले जुन भर्खरै सम्पन्न भयो यो सिप मेला 2083, कतिजनाले त्यसबाट लाभ लिए यहाँको वडाबाट सञ्चालित त्यो कार्यक्रमबाट?
अहिले हामीले चाहिँ 6वटा चाहिँ सिप सिकाएका छौँ। 6वटा प्रत्येकमा 25-25वटा जनाले गर्दाखेरि चाहिँ झन्डै 150 जनाले चाहिँ सिप सिकेका छन्।
150 जना। हजुर, यो यहाँले भन्नुभयो विभिन्न तालिमहरू जस्तै नेल पोलिस गर्ने, बुट्टा भर्नेदेखि लिएर बारिस्टाको तालिम, बेकरीको तालिम लगायत विभिन्न साडीहरूमा बुट्टाहरू भर्ने तालिमहरू भन्नुभयो। यो 7 दिनमा यो सबै सम्भव छ कि कि कस्तो? यो अहिले मैले भन्न खोजेको चाहिँ समय अभाव, अलिक समय नपुगेको त्यस्तो महसुस भएन यहाँलाई?
होइन, यो होइन, त्यो समय त नपुग। अब शिक्षा भनेको सिक्ने भनेको जति दिए पनि पुग्दैन, 7 दिन के 7 वर्ष दिए पनि पुग्दैन।
हजुर।
त्यसकारण यो हाम्रो चाहिँ उहाँहरूप्रति सिप सिक्नुपर्छ भन्ने चाहिँ कौतूहलता जगाउनको लागि यो सिपले यो काम गर्नुपर्छ है, यो सिप सिक्दाखेरि हामी चाहिँ स्वआर्जन गर्न सकिन्छ है, यो सिप सिकेर हामी खर्च कम गर्न सक्छौँ है भन्ने चाहिँ, अथवा चाहिँ घरमै बसेर पनि हामी यतिका आर्जन आर्थिक आर्जन चाहिँ गर्न सक्छौँ है भन्ने चाहिँ यो चाहिँ भावना जगाउनको लागि चाहिँ हाम्रो सिप हो।
हो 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 हो, भावना जागृत गराउनु। हजुर।
हुन त अब त्यहाँ सिकाइसकेपछि एक हप्ता भनेको चाहिँ अब कुनै व्यवसाय गर्नलाई ठिकै होला, तर फेरि पनि अब हामीले त बेसिक कोर्स मात्रै दिएको भयो, यसलाई चाहिँ अब एडभान्स कोर्स पनि दिनुपर्ने हुन्छ, लिन जानुपर्ने हुन्छ, व्यावसायिक रूपमा गर्नुपर्ने हुन्छ।
ओहो ओहो
त्यसकारण यो हाम्रो कौतूहलता जगाउनको लागि सँगसँगै पढाइ सँगसँगै सिप पनि सिक्नुभयो भने उहाँहरूले चाहिँ पढाइ पनि सकिन्छ, सिप पनि जानेको हुन्छ, अनि जब पाउँछ।
हो हो, बेरोजगार बस्न परेन।
नत्र भने चाहिँ बल पढेको छ, मास्टर पढेको छ भनेर भन्ने, अनि चाहिँ काम केही चाहिँ नजान्ने, सिप नजान्ने हो भने कि त लोकसेवा जानु पर्यो, हातमा केही सिप नगइकन, त्यो पनि चाहिँ दिमागको सिप त लगाउनु पर्यो लोकसेवामा जाँदाखेरि पनि।
हो।
तर पनि चाहिँ त्यस्ता व्यावसायिक रूपमा सिप सिक्यो भने पढाइको सँगसँगै यी सिपले चाहिँ काम दिन्छ र स्वरोजगारको लागि अथवा कुनै पनि चाहिँ व्यावसायिकमूलक काम गर्नको लागि चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने चाहिँ हामीले एउटा चाहिँ झकझकाइदिने अथवा चाहिँ उहाँहरूलाई चाहिँ यस्तो हो भनेर चाहिँ बाटो देखाइदिनको लागि चाहिँ हामीले अभियान चलाउने हो।
हजुर हजुर हजुर। यसरी यो सिप मेलाहरूको जुन आयोजना गर्नुहुन्छ, सिपमूलक तालिमहरू सञ्चालन गर्नुहुन्छ, यो तालिम दिने प्रशिक्षकहरू चाहिँ बाहिरबाट व्यवस्थापन गर्नुहुन्छ कि अथवा आन्तरिक रूपमै वडाबाटै उपलब्ध हुन्छ कि कस्तो छ यो प्रशिक्षकहरू?
होइन, यस्तो त अब यो बेसिक मात्रै भन्दाखेरि पनि त्यो 7 दिन दिँदाखेरि उसले चाहिँ सकेसम्म धेरै ज्ञान सिक्नु पर्यो, धेरै सिप जान्न सक्नु पर्यो।
हजुर। हो हो
त्यसकारण चाहिँ यस्ता चाहिँ व्यक्ति भनेको चाहिँ एकदम चाहिँ पर्फेक्ट व्यक्ति नै ल्याउनुपर्छ। उहाँहरूले चाहिँ सिकाइराखेकै, त्यस्तै टिचिङ गरिराखेकै चाहिँ व्यक्तिहरू ल्याउँदाखेरि बढी चाहिँ उपलब्धिपूर्ण हुन्छ भन्ने हिसाबले हामी अहिलेलाई बाहिरबाटै हो, बाहिर संस्था चलाइराखेको अथवा चाहिँ त्यस्तै पसल चलाइराखेको, व्यवसाय गरिराखेको, टिचिङ गरिराखेकाहरू नै ल्याएर चाहिँ हामी त्यस्तो गर्छौँ।
हजुर, निपुण व्यक्तिहरू ल्याउनु।
नत्र त अब सिकाउनु त अब हामी कहाँ होटलहरू छ, त्यस्तो चाहिँ सिकाउन सकिन्छ, तर चाहिँ पर्फेक्ट हुँदैन। र यो चाहिँ अहिले त शिक्षकभन्दा पनि विद्यार्थीहरूले पनि चाहिँ क्वेसन गर्ने धेरै चाहिँ हुन्छ, किनभने अहिलेको यो सामाजिक सञ्जालले एआईले गर्दाखेरि, च्याटले, जिपिटी च्याटले गर्दाखेरि धेरै चाहिँ टिचरहरूले यो भौतिक रूपमा चाहिँ थोरै सिकाउँछ, तर त्यसको आधारमा चाहिँ सामाजिक सञ्जालबाट धेरै सिक्छन्।
हो हो हजुर हजुर
त्यसकारण त्यो हुने भएको कारणले चाहिँ हामी निपुण प्रशिक्षकहरू नै ल्याएर नै हामी सिकाउँछौँ।
हजुर। यो त निःशुल्क रूपमा सिकाइराख्नु भएको छ यहाँले।
हामीले निःशुल्क रूपमा सिकाउने हो।
यसरी निःशुल्क रूपमा चाहिँ यस्तो प्रशिक्षण पाउँदा यो सेवा जुन लाभग्राहीहरूले उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ यहाँले?
अब यस्तो छ, प्रतिक्रिया भन्दा चाहिँ अब पहिला सिकाउँदाखेरि सुरुमा आह्वान गर्दाखेरि चाहिँ यो लामो भयो, 7 दिन हामी आउन सक्छ कि सक्दैन भनेर भन्नुहुन्छ। र पछि सिकाउँदै जाँदा सिक्दै जाँदाखेरि चाहिँ ए 7 दिन त तुरन्तै जाँदो रहेछ, मलाई त यो त 2 हप्ताको चाहिन्छ अथवा 1 महिनाको चाहिन्छ, यो हामीलाई त एडभान्स कोर्स पनि चाहिन्छ भन्ने कुराहरू चाहिँ आउँछन्। अब त्यो वडाले सिधै अथवा निःशुल्क सिकाउँदाखेरि त्यो एकैचोटि धेरै रकमहरू त्यसमा लगानी गर्न गाह्रो हुने भएको कारणले हामीले अहिले उत्साहको लागि उहाँहरूको उत्साह कमसेकम मनभित्र चाहिँ यो काम गर्नुपर्छ भन्ने चाहिँ उत्साह जगाउनको लागि चाहिँ हामीले यो गरेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यसरी चाहिँ दिइराखेका छौँ।
हो हो, भावना जागृत गराइदिने। हजुर
छोटो समयको तर चाहिँ पर्फेक्ट कामहरू चाहिँ हामीले प्रशिक्षण दिएका छौँ।
हजुर। यसरी प्रशिक्षण लिइसकेपछि उहाँहरूले आफ्नो व्यवसाय सुरु गर्नुभएको त्यस्तो पनि उदाहरणहरू छन् कि?
छन् चाहिँ पोहोर साल दिएकाहरूमध्ये चाहिँ दुईजनाले आफ्नै व्यवसाय चलाएका छन्।
हजुर।
कोही चाहिँ पढ्ने चाहिँ उद्देश्य लिएर विदेशिनु भएकाहरूले चाहिँ बारिस्ताको चाहिँ काम गर्न पाएँ, यहाँको यो सर्टिफिकेट यो जानेको कारणले म चाहिँ यसरी चाहिँ काम गर्न पाएँ भन्ने चाहिँ हामीले समाचार पनि आएको छ।
स्वदेशमा सिकेको सिप विदेशमा पनि काम लाग्यो।
विदेशमा पनि काम लागेको छ। र अब कोही कोही अघि भने चाहिँ गृहिणीहरूले चाहिँ घरमै बसेर चाहिँ उत्पादन गरेर बिक्री गरिराखेकोहरू छन्। अदर अनुसारको बिक्री गर्ने अथवा चाहिँ आफू मसँग छ भन्ने चाहिँ कसैले पसलमा आएर कुनै चाहिँ मार्केटिङ गर्न जाने पनि त्यस्तो व्यवसायहरू गरिराख्नेहरू पनि छन्।
हजुर। यसरी यहाँले चाहिँ वडावासीहरूलाई जुन निःशुल्क रूपमा सिपहरू सिकाउने व्यवस्था मिलाउँदै आउनुभएको छ, यसले त उहाँहरू लाभग्राही नै हुनुभयो। अनि अब यो आगामी दिनमा पनि अझ बृहत रूपमा यस्तो सिप मेलाहरूको आयोजना गर्ने सोचमा हुनुहुन्छ कि के छ?
होइन, यो त अब कार्यक्रम त निरन्तर भइ नै रहन्छ, किनभने अब जेनेरेसन पनि चाहिँ अब यो त आइ रनिङ भइ नै रहन्छ। अहिले यसई दिएकाहरू अब अर्को 11-12 दिने हुन्छन्, अझ उहाँहरूले पनि अब आवश्यक हुन्छ, अर्को यसई दिएकाहरूलाई चाहिँ आवश्यक हुन्छ।
हो।
त्यो गर्दाखेरि त्यो हाम्रो कार्यक्रम त निरन्तर भइ नै रहन्छ। त्यसमा चाहिँ अब कोही एडभान्स अथवा योभन्दा अझ अर्को वर्ष जाँदासम्म चाहिँ कुनै नयाँ चाहिँ कुनै स्कोप भएको चाहिँ बिजनेस आउला कि त्यस्तो भयो भने त्यसमा पनि हामी जाउँला। त्यस्तो प्रकारले यसलाई चाहिँ हामीले निरन्तर दिनुपर्छ, जसले गर्दाखेरि बेरोजगार हुनबाट बचोस्, बेरोजगार हुन नपरोस्।
हजुर।
मसँग सिप छ, मैले यो भए पनि काम गरेर खान्छु, चाहिँ म चाहिँ आत्मनिर्भर हुन्छु भन्ने चाहिँ उनीहरूलाई चाहिँ जगाइदिनु पर्यो। भित्री मनदेखि जगाउने काम चाहिँ हामी गरिरहन्छौँ।
यस्तो एउटा सकारात्मक सोच लिएर यहाँले यो सिप मेलाहरूको आयोजना गर्ने, तालिम दिने गरिराख्नु भएको छ। यो यसको सकारात्मक पक्ष भयो। तर यो कामहरू सम्पन्न गर्दै गर्दा केही नै समस्याहरू अथवा केही चुनौतीहरू त आयो होलान्, केही व्यवधान त आयो होलान्, त्यस्तो केही महसुस गर्नुभएको छ? यस्तो सिप मेलाहरू आयोजना गर्दाका केही चुनौतीहरू महसुस गर्नुभएको छ यहाँले?
होइन, चुनौती भनेको अब हामीले सिकाउने सङ्ख्या चाहिँ कम हुन्छ र माग चाहिँ बढी हुन्छ।
हजुर।
त्यही चुनौती नै त्यही हो। हामीले अब यसपालि सकिएन भने फर्स्ट कम फर्स्ट चाहिँ इन्ट्रीको बेसिसले हामी गरेर गर्दाखेरि चाहिँ पछि आउनेहरू, ढिला आउनेहरू चाहिँ अब थाहा पाएन भनेर आउँछन्।
ओहो।
अब थाहा पाएर पनि चाहिँ त्यो समयमा आइपुगेन भने चाहिँ जुन हाम्रो कोटा एउटा विषयमा चाहिँ 20 देखि 25 सम्म राख्नेमा चाहिँ त्योभित्र परेन भने त पक्कै पनि अर्को पटक भनेर भन्नु पर्ला। त्यस्ता व्यक्तिहरू अलिकति झर्केर गएका छन्, रिसाएर गएका छन्। अब यही चाहिँ यो काम गर्दाखेरि चुनौती चाहिँ यही हुनसक्छ।
ए यो छनौटको विधि भनेको चाहिँ फर्स्ट कम फर्स्ट बेसिसमा गर्नुहुन्छ भनेपछि त्यो निर्विवाद पनि भयो।
हजुर, त्यहाँ निर्विवाद हो। उहाँहरू चाहिँ हामीले सूचना दिने, सूचना दिएर चाहिँ अब उहाँहरू आउनुभयो भने उहाँहरूले चाहिँ दिने हो। त्यो कसै हामीले सर्टिफिकेट पनि हेरेकै छैनौँ कुनै पनि।
हो।
अब त्यहाँ चाहिँ अब आउनेहरू इन्ट्रेस्ट लिएर आउनेहरू चाहिँ हामीले त्यसरी चाहिँ दिएका छौँ।
हजुर। यस्तो कामको लागि चाहिँ स्थानीयवासी, स्थानीय सङ्घ संस्थासँग पनि समन्वय गर्नुहुन्छ कि अथवा वडा एकल रूपमा गर्दै आइराखेको छ यस्तो तालिमहरूको आयोजना?
होइन, हामीले अब यस्तो चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत नै चाहिँ समन्वय गरेर गर्ने हो। स्थानीय सङ्घ संस्थालाई खबर गर्ने हो हामीले। अब हामी व्यक्ति पछि खबर गरिरहँदा त सकिँदैन। हाम्रो समूह त्यहाँको अध्यक्षलाई त तपाईँको चाहिँ संलग्न अथवा तपाईँको समिति अथवा तपाईँको कार्य समितिमा अथवा तपाईँको नजरमा कोही यस्तो यस्तो ट्रेनिङ लिनेहरू छन् भने चाहिँ हामीले पठाइदिनु अथवा चाहिँ तपाईँहरू पनि प्रचार गरिदिनु भन्ने चाहिँ त्यो हिसाबले हामीले प्रचार गरेर चाहिँ हामी कलेक्सन गर्छौँ।
भनेपछि अब निकट भविष्यमा यस्ता कार्यक्रमहरू निरन्तर रूपमा यहाँहरू गर्दै जानुहुन्छ।
त्यो निरन्तर त गर्ने भयो, समयमा गरेन भने त कहिले गर्ने, हामी सिक्नुपर्ने, हामी यो सिक्नुपर्ने भनेर फेरि चाहिँ वडावासीहरू गुनासो लिएर आइहाल्छन्।
हजुर। यहाँलाई चाहिँ यो जुन व्यवस्था गर्नुभएको छ वडावासीको हितको लागि, यसबाट तपाईँ आफूमा चाहिँ व्यक्तिगत रूपमा कस्तो सन्तुष्टि प्राप्त गर्नुभएको छ तपाईँले? यो ठिकै गरेँ, राम्रो गरेँ भन्ने सन्तुष्टि छ कि अथवा यो त नगर्न पर्ने काम हो कि जस्तो लाग्छ कि के छ यहाँको आफ्नो आफूलाई लागेको?
होइन, अब यसमा चाहिँ अब सबै सकारात्मक मात्रै हुन्छ भन्ने चाहिँ हुँदैन, कुनै न कुनै नकारात्मक चिजहरू पनि भइरहेको हुन्छ।
हजुर।
मलाई भनेको त मैले दिन पाउँदा उहाँहरूले काम गर्नुभयो, रोजगार हुनुभयो भने मलाई खुसी लाग्छ। तर कोही कोही त्यस्ता व्यक्ति पनि हुन्छन् कि प्रत्येक कार्यक्रममा सहभागी हुनै पर्ने अनि उसले चाहिँ केही पनि काम पनि नगर्ने, खालि सर्टिफिकेटहरू चाहिँ थुप्रो थोप्रो पारेर चाहिँ दराजमा चाहिँ त्यो थन्काइराख्नेहरू पनि हुनुहुन्छ। अब त्यस्ता व्यक्तिहरूले चाहिँ झ्याउ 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 गर्न आयो भने चाहिँ अलिकति चाहिँ अब रिस उठ्ने काम चाहिँ हुन्छ। नत्र त ठिकै छ, अब हामीले दिने काम हो होइन, दिने कारण लिनेहरूले चाहिँ अब बाल्टिन थापेर लिनु पर्यो। गाईको दुध दुहुँदाखेरि डोकोमा चाहिँ त अट्दैन, त्यस कारण चाहिँ अब बाल्टिन थापेर लिनेहरूले चाहिँ अब चिया पकाउने कि दुध पकाउने खान पाइन्छ।
हजुर।
अब डोकोमा चाहिँ दुध दुहेँ भनेर डोकोमा दुहुनेहरू सबै भुइँमा पर्छन्। त्यस कारणले त्यो हिसाबले चाहिँ सकारात्मक नकारात्मक दुवै छन्। अब कसै अघि भने जस्तै समयमा नआएको, एकछिन ढिला आयो अनि आउनुभयो, ल यो चाहिँ भएन, तपाईँ अब अर्को पटक भन्दाखेरि होइन, अर्को पटक मलाई भ्याउँदैन, मलाई अहिले चाहिन्छ भनेर भन्दाखेरि हुँदैन, मिल्दैन भनेर चाहिँ कन्भिन्स गरेर पठाउँदाखेरि चाहिँ आफूलाई पनि चसक लाग्छ, दिन पाए त हुन्थ्यो, तर चाहिँ अब प्रशिक्षकहरूको अब कोता हुन्छ, प्रशिक्षकहरूको कोता निश्चित बजेट हुन्छ, त्यसभित्र चाहिँ नपार्न नसक्दाखेरि पनि आफैले पनि अप्ठ्यारो हुन्छ र उहाँहरू पनि अप्ठ्यारो बनेर जानुहुन्छ।
कोटा हुन्छ निश्चित। हजुर हो।
त्यसमा चाहिँ अलिकति मनमा चसक्क पर्छ कि भन्ने चाहिँ लाग्छ।
यहाँले यस्तोहरू काम गर्दा के राजनीतिक व्यवधानको पनि झेल्नुभएको छ कि राजनीतिक व्यवधानहरू त्यस्तो आउने पनि छन् कि अथवा छैन?
होइन, छैन। मैले त अब मैले चाहिँ जहिले पनि के भन्छ, हिजो चुनाव लड्दाखेरि मात्रै म एउटा पार्टीको प्रतिनिधि हो, जितिसकेपछि म सबैको प्रतिनिधि हो, नामै त जनप्रतिनिधि हो।
हो।
जित्दाखेरि मलाई अब जुन तरिकाले भोट दियो अथवा चाहिँ एमाले दियो अथवा म एमाले भएको कारणले दियो, एकपक्षीय रूपमा दियो, भोलि त चाहिँ मैले चाहिँ त्यहाँ त स्थानीय त अरू अरू पार्टीका पनि त छन् नि। त्यो भएको कारणले मैले उहाँहरूले पनि उहाँहरूको पनि काम गरिदिनुपर्छ। उहाँहरू चाहिँ काम गर्दिनँ भनेर भनेर चाहिँ अर्को वडामा उहाँहरूलाई काम गरिदिँदैन भनेपछि चाहिँ त्यो मैले राजनीतिक रूपमा त्यसरी सोच्नु पनि हुँदैन, कसैले सोच्नु पनि हुँदैन। त्यो सबैले चाहिँ जितिसकेपछि सबैको जनप्रतिनिधि हो, सबैको चाहिँ सरलको लागि, सजिलोको लागि सकारात्मक रूपमा चाहिँ लिएर काम गरिदिनुपर्छ भन्ने चाहिँ मैले लिएको छु।
हजुर। यसरी 18 वडाबाट तालिमहरू सञ्चालन हुँदै गर्दा अन्य वडाहरूले चाहिँ यो सांस्कृतिक सम्पदाहरूको संरक्षणको लागि पनि विभिन्न मेला र महोत्सवहरू सम्पन्न गर्दै आइरहेको छ। यो चाहिँ 18 वडाबाट यस्तो गतिविधिहरू चाहिँ अलिक कम भएको अथवा नभएको जस्तो देखिन्छ। यहाँले के त्यो संस्कृति र सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्ने कार्यक्रमहरूको लागि मेला र महोत्सव गर्ने जुन कार्यक्रमहरू अन्य वडाबाट भइरहेको छ त्यो चाहिँ आवश्यक नठान्नु भएको हो 18 वडाले?
त्यसो होइन, अब साँच्चै भन्नुपर्दाखेरि यो महोत्सव, मेला, सडक चाहिँ यो चाहिँ भेहिकल फ्री जोन भनेको हाम्रै वडाबाट सुरु भएको हो।
हजुर। ए
हामीले 74मा आउनुभन्दा पनि पहिला चाहिँ हामीले किलागल एरियामा यो भेहिकल फ्री भनेर चाहिँ महोत्सव साङ्गीतिक राखेर चाहिँ स्थलहरू राखेर हामीले सुरु गरेका हौँ। त्यसपछि पनि हामीले पटक पटक सुरु गरेका छौँ। चाहिँ अब हामी चाहिँ के भयो भने स्थानीयहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ हामी स्थानीय कलाकारहरूलाई चाहिँ प्राथमिकता दिएर काम गऱ्यौँ।
हजुर।
त्यसले गर्दाखेरि अब यो प्रचारात्मक रूपमा जान सकेन होला। अब अहिले जुन तरिकाले गरिराखेको छ, अब धेरै धेरै लगानी, धेरै धेरै पैसा दिएर चाहिँ जुन चाहिँ कलाकारहरू ल्याएर काम गरिराखेको देखिसकेपछि चाहिँ गरेको जस्तो भयो। हामी चाहिँ स्थानीयहरू, अब मेरो वडा 18 वडा भनेको नारायण गोपाल रहेको वडा, योगेश वैद्य चाहिँ जन्मिएको वडा, अनि चाहिँ यो मोहन सुन्दर श्रेष्ठ चाहिँ सरोज वादक जो चाहिँ आँखा देख्नुहुन्न, सरोज वादक चाहिँ हाम्रै वडामा छ, प्रमोद पाण्डे छ, जस्ता त्यस्ता व्यक्तिहरू भएको, अनिल शाही जो चाहिँ अब चाहिँ बादशाह अफ स्टिङ भनेर चाहिँ चिनिन्छ, त्यस्ता व्यक्तित्व भएको ठाउँमा हामीले साङ्गीतिक कार्यक्रम नगर्ला र?
ए हजुर। हजुर। हजुर।
त्यसकारण चाहिँ हामीले गरेको देखिसकेपछि अरूहरूले पनि गर्यो, त्यसलाई चाहिँ फरक तरिकाले गर्यो। तर हामीले चाहिँ स्थानीयहरूको चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर स्थानीय कलाकारहरू मात्रै समेट्दाखेरि त्यहाँ टोल 5वटा टोल छ, 5वटा टोल गुठीका बाजाहरू हामीले त्यहाँ प्रस्तुत गराउँछौँ। त्यहाँ चाहिँ नयाँ नयाँ चाहिँ उत्पादन भएका, पुस्तान्तरण भएका भाइ बहिनीहरूको चाहिँ जुन प्रकारको चाहिँ सिप छ, त्यो सिप चाहिँ प्रस्फुटन गराउनुको लागि हामी उहाँहरूलाई मौका दिन्छौँ। त्यसरी चाहिँ हामीले गरिराखेका छौँ।
हजुर।
हामीले सिकाइराखेका पनि छौँ, हामीले सिकाउनुको लागि बजेट दिइराखेको पनि छ। त्यसरी चाहिँ हामीले गरिराखेको अवस्था छ। त्यसकारण त्यो पूर्णतः चाहिँ सांस्कृतिक रूपमा गरेको छैन, भएको छैन भन्ने कुरा चाहिँ होइन।
हजुर।
यस पटक चाहिँ यस साल चाहिँ भएको छैन र हामीले चाहिँ अहिले गर्ने योजनामा छ। हामीले अब यसै सालको सुरुमा भनौँ चाहिँ आर्थिक वर्षको सुरुमा 82 श्रावणमा चाहिँ 31 गते हामीले चाहिँ मिसा धा बाजा बोज्या भनेर चाहिँ सुरु गरेका छौँ।
ए
राष्ट्रिय सभागृहमा या हाम्रो 32 टोलका चाहिँ अथवा काठमाडौँ महानगरभित्रका सबै वडाका महिलाहरूलाई चाहिँ धा बाजा बजाउने चाहिँ प्रदर्शन राष्ट्रिय सभागृहबाट सुरु गरेका थियौँ।
ए ए
त्यसकारण चाहिँ गरेको छैन। हामी चाहिँ अरूले गरेको भन्दा चाहिँ अलग गर्छौँ। एउटा काम गर्यो, अरूले चाहिँ धमाधम गर्न थाल्यो, त्यही चिज चाहिँ म फेरि किन गर्ने भनेर मैले चाहिँ मिसा धा बाजा बजे सुरु गरेँ होइन।
ए
अब त्यसकारण चाहिँ अब त्यसलाई चाहिँ फेरि नयाँ राखेर अब कम्पिटिसन सुरु गर्ने हो कि भन्ने यस्ता यस्ता योजनाहरू ल्याएर छुट्टै अरूले गरेको भन्दा छुट्टै कार्यक्रम गर्नु रुचाएको कारणले यसलाई चाहिँ अब कसरी गर्ने भन्ने चाहिँ सोच छ। र यो सोच चाहिँ लगभग करिब चाहिँ हाम्रो 15, 16, 17 गते चाहिँ हाम्रो लागू गर्ने योजनामा चाहिँ तयार भए हुँदै गरिराखेको अवस्था छ। त्यसकारण चाहिँ त्यो बेलासम्म फेरि तपाईँलाई चाहिँ निम्तो दिउँला कि कार्यक्रमको विषयमा जानकारी गर्न पाउँछु होला।
भनेपछि निकट भविष्यमै यसको योजनामा हुनुहुन्छ।
योजनाहरू छन्।
हजुर, यहाँको नेतृत्वमा यो सिप विकास तालिम, सिप दिने तालिमहरू भइराखेको छ। अब महोत्सवहरू, मेलाहरू पनि भइरहेका छ। विभिन्न गतिविधिहरू, सम्पदाहरूको, संस्कृतिहरूको संरक्षण प्रवर्धन गर्ने काम पनि भइरहेको छ भने यहाँ जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि बाँकी के के कामहरू भएका छन्, जबकि ती वडावासीलाई थाहा नभएको हुनसक्छ, छोटकरीमा भनिदिनुहोस् न, तपाईँको नेतृत्वमा वडाले चाहिँ के के कामहरू सम्पन्न गर्यो?
हैन, अब मेरो वडा चाहिँ सानो छ, थाहा नभएको चाहिँ अब भन्न मिल्दैन होला। सबै चाहिँ अब देखिने गरी अब गल्लीमा चाहिँ पुराना चाहिँ ढुङ्गाहरू उब्काएर, पुरानो बिग्रिएका ढुङ्गाहरू उब्काएर नयाँ बनाउनेदेखि लिएर यो चाहिँ कालो पत्रे गर्नेहरूदेखि लिएर सबै काम चाहिँ अब देखिने रूपमा छन्। हामीले अब श्वेतकाली मन्दिर चाहिँ सरसफाइ तथा पूर्ण चाहिँ त्यसको चाहिँ एउटा जुन अवस्था थियो त्यो अवस्थालाई चाहिँ एउटा सरसफाइ गरेर बिग्रिएका चाहिँ त्यहाँ जुन मूर्तिहरू राखेको छ त्यो हात भाँचिएका, त्यो कुनै पनि आकार प्रकार चाहिँ बिग्रिसकेकाहरूलाई आकार प्रकार ल्याएर अनि चाहिँ यो हाम्रो चाहिँ किलागढ त्वाछेँ चाहिँ बनाइदिएका छौँ।
हजुर हजुर
अब नरदेवीमै चपाछेँ बनिराखेको अवस्था छ हैन।
हजुर
यसरी चाहिँ विभिन्न किसिमका हामीले सम्पदाहरू चाहिँ निर्माण गरिराखेको अवस्था छ। र त्यसै गरी अब त्यहाँ चाहिँ दी प्याखं इन्द्र जात्रा बेलाको यो त महत्त्वपूर्ण चाहिँ देवी नाच चाहिँ दी प्याखं भनेर हामी चिन्छौँ।
हजुर
किलागलमै छ, वडा 18 वटा छ, त्यहाँको एउटा घर देवछे चाहिँ निर्माण भइराखेको अवस्था छ। त्यसकारण यस्ता पुलुकिसी चाहिँ अब हाम्रै चाहिँ वडाबाट निस्किन्छ। त्यसकारण ती जुन सम्पदाहरू छन् त्यो सम्पदाहरूलाई चाहिँ प्रवर्धन र त्यसको चाहिँ मतलब विकास गर्नको लागि चाहिँ हामीले सक्दो चाहिँ हामीले सहयोग गरिराखेका छौँ, आर्थिक रूपमा अथवा चाहिँ भौतिक रूपमा अथवा चाहिँ उहाँहरूले कसरी चाहिँ हामीलाई सहयोग चाहिन्छ त्यो हिसाबले चाहिँ हामी त्यो सम्पदा संरक्षणको लागि, त्यसलाई निरन्तरताको लागि, त्यसलाई पुस्तान्तरणको लागि चाहिँ हामीले चाहिँ सहयोग गरिराखेको अवस्था छ।
हजुर
त्यसकारण चाहिँ त्यहाँ के बनायो के गर्यो भन्ने कुरा छर्लङ्गै छ। तर चाहिँ के त भन्दाखेरि आँखाले देखेको भन्दा पनि सामाजिक सञ्जालमा आएकोलाई चाहिँ महत्त्वपूर्ण ठानिने भएको कारणले चाहिँ हामी सामाजिक सञ्जालमा अब चाहिँ कमै मात्र जान्छौँ।
हजुर
हामीले काम गर्यो, सुरु गर्यो, उद्घाटन भयो भनेर चाहिँ समाचार हुन्छ, सकियो चाहिँ उद्घाटन भयो भन्ने चाहिँ हामी समाचारमा राख्छौँ। तर चाहिँ अब अरू अरूले चाहिँ त्यहाँ चाहिँ जग खनेपछि जग खन्यो, डिपिसी भयो, लत्था उठायो, यो दैनिक चाहिँ मतलब चाहिँ समाचार दिइराख्ने, सामाजिक सञ्जालमा पठाइराख्ने भएको कारणले चाहिँ उहाँहरूले काम गरेको जस्तो देखिने, हाम्रो चाहिँ काम नभएको हो कि भन्ने देखिने।
हजुर
त्यसकारण चाहिँ हामी त्यसरी चाहिँ उताउलो भएर प्रचार गर्न पनि चाहन्न। त्यसकारण चाहिँ हामीले यस्ता सम्पदाहरू बनाउने क्रमहरू जारी छ। नरदेवीको देवछेँ चाहिँ बनाउने योजनाहरू छ। अब त्यङ्गलको गणेश मन्दिर बनाइसकेका छौँ। यसरी चाहिँ विभिन्न सम्पदाहरू चाहिँ बाँकी छैन, धमाधम बनाउँदैछौँ।
हजुर
त्यसकारण चाहिँ अब यो सम्पदातिर पनि संस्कृतितिर अब अघि भने जस्तै प्रशिक्षण दिने काम, बाजा चाहिँ उहाँहरूलाई चाहिँ अब बाजा मर्मत तथा नयाँ खरिद गर्नु पर्यो भने पनि आर्थिक रूपमा सहयोग गर्ने जस्ता क्रियाकलापहरू, विभिन्न चाहिँ किसिमका यो खेलकुदका कार्यक्रमहरू भयो। खेलकुद अब फुटसलमा खेल्ने अथवा चाहिँ अहिले त झन् स्नुकर, पौडी विभिन्न किसिमका चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्नेहरू कार्यक्रम आइराखेको छ। त्यसलाई प्रोत्साहन स्वरूप हामीले चाहिँ केही गर्ने सक्ने आर्थिक रूपमा चाहिँ उहाँहरूलाई आवश्यक सरसामानहरू खरिद गरिदिने जस्ता चाहिँ कामहरू चाहिँ सबैतिर सबै चिज चाहिँ हामीले अब यो भन्नुपर्दाखेरि के त भन्दाखेरि अब डाक्टर ठुलो मान्छे होला, उहाँ स्वास्थ्यको मात्रै हेर्नुहुन्छ, इन्जिनियर ठुलो होला घर बनाउनुतिर हेर्नुहुन्छ, तर हामी चाहिँ नपरे पनि अब चाहिँ परेर जाने जस्तो चाहिँ हामी चाहिँ डाक्टरको काम पनि गर्नुपर्ने, इन्जिनियरको काम पनि, सांस्कृतिक काम पनि, सबैतिर कानुनको काम पनि सबैतिर गर्नुपर्ने भएको हुँदाखेरि अब सबै चाहिँ अब पूर्ण नहोला, तर चाहिँ सबै क्षेत्रमा छोएर सबैलाई आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ परिपूर्ति गरिराखेको जस्तो महसुस गरेका छौँ।
हजुर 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 हजुर
तर पनि कुनै पनि कुना काप्चामा रहेर छुटेका छुटपुट भएकाहरू पनि बाँकी होला। उहाँहरूले चाहिँ फेरि पनि एक वर्ष हाम्रो कार्यकाल बाँकी छ, अझै पनि चाहिँ उहाँहरूले यो गर्नुपर्ने यो गर्नुपर्ने भनेर अहिले नै बजेटमा राख्न लगाउनु भयो, बजेटको लागि आह्वान गर्नुभयो भने चाहिँ त्यसलाई पनि हामी व्यवस्थित रूपमा चाहिँ बजेटमा राखेर काम गर्न सकिन्छ भन्ने चाहिँ कुरा छ।
हजुर, धेरै जसो कामहरू सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुने क्रममा छ।
हजुर,
यहाँले यो 4 वर्ष कार्यकाल, अब 1 वर्ष बाँकी छ भनौँ, विशेष त बढी कस्ता किसिमका समस्याहरू चाहिँ वडामा आउने रहेछन्? यहाँको वडामा कस्ता किसिमका समस्या लिएर आउँथे? यहाँ समस्या, यो समस्या भयो, यसो समस्या भयो भन्दै गर्दा
होइन, अब समस्या भनेर ठुलै समस्या भनेर लिएर आएकाहरू चाहिँ खासै छैन।
प्रायः जसो बढी गरेर कस्ता समस्या आउँछन् यहाँको वडामा?
बढी भनेको अहिले चाहिँ देखिएको चाहिँ अब कोठा खोलिदिनु पर्यो भन्ने कुराहरू आइराखेको छ।
हजुर, ए भाडामा बस्ने, भाडा नतिरेर भाग्ने।
भाडामा बस्ने अनि चाहिँ भाडा नतिरिकन भाग्छन् अनि चाहिँ कोठा खोलिदिनु पर्यो भनेर भन्छन्। तर त्यो कोठा खोलिदिनको लागि पनि अब नियमहरू छन्। अब यदि भाडामा राखिएको भए उसँग एग्रिमेन्ट गरेको हुनु पर्यो, भाडा राखिसकेपछि कर तिरेको हुनु पर्यो।
हो
अब चाहिँ त्यो कर तिर्नु पर्ला भनेर चाहिँ एग्रिमेन्ट पनि नगर्ने, कर पनि नतिर्ने, अनि घरमा चाहिँ चाहिँ यस्तो भयो भनेर समस्या लिएर आउँदाखेरि हामी पनि बाध्यात्मक रूपमा हामीले गर्न सक्दैन भनेर भन्नुपर्ने हुन्छ।
हो
तर तैपनि चाहिँ उहाँहरूले चाहिँ एउटा उपाय देखाएर चाहिँ दिएर हामीले चाहिँ काम गरिराखेको अवस्था छ। त्यसमा यस्ता चाहिँ कानुनी रूपको नै बढी जस्तो चाहिँ हामीले समस्याहरू आइरहन्छ।
हजुर हजुर
अब त्यसलाई पनि अब हामी विभिन्न किसिमका र वडा महिला सञ्जाल भन्ने चाहिँ अब यो त महिलाहरूको एउटा समूह छ, जसले गर्दाखेरि महिलाहरूको लैङ्गिक हिंसादेखि लिएर उहाँहरूले हेर्ने एउटा पाटो हुन्छ भने अर्को चाहिँ हामीसँग चाहिँ कानुनी सहजकर्ता भनेर पनि छ। कानुनको रूपमा चाहिँ समस्या आयो भने कानुनी रूपमा समाधान गर्नको लागि कानुनी सहजकर्ता मार्फत पनि हामी चाहिँ गर्न सक्छौँ भने अब मेरै अनुभवले पनि चाहिँ अब त्यहाँ आएका विभिन्न किसिमका समस्याहरू चाहिँ समाधान गर्न चाहिँ अहिले सजिलो भइराखेको छ। त्यस्तो खासै गाह्रो रूपमा चाहिँ समस्याहरू आइराखेको छैन। अब तपाईँले भन्नुभएछ है राजनीतिक रूपमा कोही कोही चाहिँ अब विरोध गरे, यसलाई मात्रै जिताइराख्यो, यसलाई मात्रै काम गराइराख्यो भने हाम्रो पालो कहिले आउने त, विरोध त गर्नै पर्यो नि भन्ने किसिमले विरोध गर्छन् भने त्यसमा भन्नु चाहिँ मेरो केही छैन।
ए हजुर।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँ जनप्रतिनिधि वडा अध्यक्षको रूपमा आफ्नो वडावासीलाई दिनुपर्ने केही सन्देशहरू अन्तिममा केही छन् कि?
होइन, सन्देश भनेको वडाले चाहिँ विभिन्न किसिमका चाहिँ कामहरूको प्रवाह भइराखेको हुन्छ, त्यो सबै बुझ्नुपर्छ। त्यो बुझ्नुको लागि चाहिँ हामीले विभिन्न माध्यमबाट चाहिँ अब प्रचार भइराखेको छ। यदि त्यो प्रचारहरू सुन्नुहुन्न, देख्नुहुन्न भने तपाईँहरू चाहिँ वडामा आएर, अहिले हाम्रो वडामा भनेको त मतलब चाहिँ हाम्रो वडापत्र भन्ने चाहिँ राखिराखेको हुन्छ, कुन काम गर्दाखेरि कोसँग सम्पर्क गर्ने, के सम्पर्क गर्ने भन्ने कुराहरू सबै चाहिँ हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत राखिराखेका छौँ अथवा चाहिँ एउटा भिजुअल मार्फत नै राखिराखेका छौँ। आफैले आएर चाहिँ कुन चाहिँ सेवा लिन खोजेको हो, त्यो सेवामा के के चाहिन्छ, कस्तो यसको जिम्मेवारी को भन्ने समेत चाहिँ हामीले डिस्प्ले राखिराखेका छौँ। त्यसकारण चाहिँ वडामा आउनु भएर त्यस्ता समस्या समाधान अथवा आफूले गर्नुपर्ने काम चाहिँ बाहिर बसेर चाहिँ भन्दा पनि वडामा आउनु भएर चाहिँ लिन आउनुभयो भने दिँदाखेरि पनि सजिलो हुन्छ। फोनबाट चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिकति गाह्रो, समस्या समाधान गाह्रो हुने गर्छ। त्यसकारण सँगै बसेर अगाडि बसेर हामी समस्या चाहिँ बताउनु भयो भने हामी समाधान गर्न सजिलो हुन्छ। त्यसकारण कुनै पनि समस्या पर्दाखेरि वडामै पहिला वडामा आउनुहोस्, जानेन भन्ने पनि चाहिँ पहिला वडामा आउनुहोस्, सिकेन भन्दा पनि पहिला वडामा आउनुहोस्। तपाईँको चाहिँ वडावासीहरूको काम वडाबाटै सुरु गर्नुपर्ने भएको कारणले वडामा आउनुहोस्, वडाबाट सिकाएर जानेको कुरा चाहिँ बाटो देखाएर हामी पठाउँछौँ। र तपाईँहरूको केही चाहिँ त्यस्तो चाहिँ विकास निर्माण, भौतिक संरचनाहरू निर्माण गर्नुपर्छ भने पनि वडामा आएर सम्पर्क गर्न आउनुहोस्। हामी त्यसलाई चाहिँ कसरी चाहिँ सम्भव छ त्यो चाहिँ उपाय खोजेर हामी तपाईँहरूको चाहिँ काम गरिदिन्छौँ भन्ने कुरा राख्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, तपाईँको यो सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद कि छोटो समयमा चाहिँ हामी वडाको चाहिँ बारे चाहिँ धेरै कुराहरू चाहिँ वडावासी लगायत सम्पूर्ण श्रोता अथवा चाहिँ दर्शकहरूलाई चाहिँ बुझाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यसकारण यो सञ्चार माध्यमप्रति आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार, ज्वजलपा।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका 18 वडाका वडाध्यक्ष न्हुछे काजी महर्जन। आज हामीले उहाँको वडामा भएका समग्र गतिविधि र विविध समाचारहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ जानकारीका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।